सभामुख महोदय, बडो असमञ्जसमा म बोल्न उठेको छु। बोल्नु कठिन, नबोल्नु झन् कठिनको अवस्था छ। विगत महिनाहरूमा के कस्ता घटना भए, ती घटनाले कसरी यस संसदलाई समेत प्रभावित गर्यो र अब संसदको पुनर्स्थापनापछि के कस्ता कठिनाई संसदभित्र र संसद बाहिर समेत आइरहेको छ, त्यसबाट हामी सबै विज्ञ छौँ। सभामुखको आफ्नै पीडा होला। व्यवस्था एउटा कुरो हुन्छ, व्यक्ति एउटा कुरा हुन्छ। व्यवस्थाका त्रुटिहरूलाई व्यक्तिले आफ्ना क्षमताका साथ, त्यागका साथ परिष्कार र परिमार्जन गर्दै लिएर जान सक्छ। कुनै पनि मुलुकमा लेखिएको संविधान परिवर्तन नै नभई, संशोधन नै नभई कहिले पनि चिरञ्जीवी भएको छैन, कहिले चिरञ्जीवी भएको छैन। जुन संविधानले आफूलाई अपरिवर्तनीय स्वीकार गर्यो, त्यस संविधानको अन्त्य भएको छ। त्यसको उदाहरण नेपालमा पनि छ। अपरिवर्तनीय केही पनि कुरा हुँदैन। तर त्यस्तो परिवर्तन गर्नुपर्ने, परिवर्तन नहुन सक्ने, परिष्कार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरालाई बिर्सिएर एकैपटक ड्याङ संसद भङ्ग भन्ने कदम हामीले देख्यौँ। त्यसपछि संसद पुनर्स्थापना पनि भयो र पुनर्स्थापना गर्ने निकायलाई र त्यसका लागि सडकमा आउनुभएका जनतालाई, त्यसका लागि भूमिका गर्ने राजनीतिक नेताहरूलाई, हरेक पार्टीका जहाँ हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। अगाडि के त, अगाडिका कठिनाइको व्याख्यामा जान चाहन्न म, त्यसलाई गनाउन पनि चाहन्न म। अगाडिका कठिनाइ पनि, अगाडिका पक्ष पनि, अगाडिका सकारात्मक पक्ष पनि अहिले भर्खरै सुन्ने समयमा हामीले सुनिसकेका छौँ, त्यो मैले दोहोऱ्याउनु पर्दैन। तर एउटा कुरामा सम्झन्छु, केही महिना अघि यहाँ एकपटक मैले सरकारको क्रियाकलापका विषयमा कुरा गर्दा इङ्ल्यान्डको इतिहासबाट पैँचो लिएर इनफ is enough, प्रधानमन्त्री महोदय इनफ is enough भनेर त्यहाँका विद्रोही नेता चर्चिल, उनकै पार्टीका नेता चर्चिलले चेतावनी दिए। र चेतावनी दिइसकेपछि तत्काल त च्याम्बरलेन राजीनामा दिएनन्, तर त्यही प्रसिद्ध ऐतिहासिक लर्ड एमेरीले प्रस्ताव गरे र चर्चिलले समर्थन गरेको प्रस्तावका आधारमा अन्ततः च्याम्बरलेनको राजीनामा भयो र त्यो सुखद राजीनामा भयो। बेलायतले राम्रो नेता पायो। मेरो त्यस बेलाको इनफ is इनफको बडो चोटिलो, गहकिलो र मलाई परास्त गर्ने खालको उत्तर प्रधानमन्त्री दिनुभएको थियो। उत्तर दिनमा उहाँ कुनै जोड छैन, नेपाल मात्रै होइन, मेरा विचारमा हारे मोदीसँग हार्नु होला, अरूसँग त एसियामा हार्नुहुन्न उहाँ। यस अवस्थामा अहिले सबभन्दा ठुलो प्रश्न, एकछिन अघि शून्य समयका वक्ताले भन्नुभयो, त्यो चुच्चे नक्सा कता हरायो? त्यो चुच्चे नक्साको भ्रूण हत्या भएको हो वा बाल हत्या भएको हो या एउटा राजनीतिको, राष्ट्रिय राजनीतिको एउटा सानो मोहर मात्र थियो, त्यो शतरञ्जको खेलको प्यादा मात्र थियो। अब इनफ is enough भन्दाखेरि त भ्रष्टाचारका कुरा थिए, राज्य शक्तिको अनुपस्थितिको कुरा थियो, एकपछि अर्को बलात्कार भइरहेका घटनाहरूको कुरा थियो। त्यो सङ्ख्या हामीले त्यस दिन यहाँ सामने पेश गरेका थियौँ। तर अहिले आइकन त अस्तिको यो संसद विघटन र पुनर्स्थापनाले त योभन्दा पनि धेरै गम्भीर कुरा उठाएका छन्। भ्रष्टाचार मात्र भनेर पुग्ने भएको छैन, विकासको गतिमा जुन स्थिरता, जडता आएको छ त्यो मात्रै सम्झाएर भएको छैन। हामी त राष्ट्रकै नियतिका किनारामा उभिएको जस्ता छौँ। म एउटा सानो घटनाबाट बडो सकारात्मक ढङ्गले प्रधानमन्त्रीका, पार्टी सभापतिहरूका, राष्ट्रपतिका, सभामुखका सबैको भूमिकालाई सङ्केत गर्न चाहन्छु। 2047 सालमा हामीले संविधान बनायौँ। हाम्रो नेपाली कङ्ग्रेसको नेतृत्वमा बनाऔँ, हाम्रा सन्त नेता कृष्ण भट्टराईको नेतृत्वमा बनाऔँ। उहाँका धेरै शिष्य हामी यहीँ बेन्चमा बसिरहेका छौँ। संविधान बनाएपछि उहाँले घोषणा गर्नुभयो, यस्तो सुन्दर संविधान विश्वमा कहीँ छैन। हामीले पनि पत्यायौँ, ताली बजायौँ, थपडी बजायौँ, हो छैन, हाम्रो सन्त नेताले भनेको, विद्वान नेताले भनेको, संसदीय व्यवस्थाका सम्बन्ध जानकार महानुभावले भनेको भनेर पत्यायौँ। तर संविधानको परिणति के भयो त तपाईँलाई थाहा छ। त्यसको परिणति गर्न, गराउन, त्यसलाई जोगाउन, जोगाउन नसक्नुमा, त्यसलाई सिद्ध्याउन उद्यत हुनुमा हामी सबै संलग्न थियौँ। म कुनै विरोधी पक्षलाई मात्र जिम्मेदार ठहराउँदिनँ। यसपटकको संविधान त 2072को संविधान त त्यस किसिमको सुखद स्वागतका साथ पनि बनेको छैन, याद राख्नुहोला।
ठुलो विवादका बीच, विभाजनका बीच एकातिर दीपावली हुँदै थियो भने अर्कोतिर के कालो रात्रि, ब्ल्याक डे बनाउँदै भएको थियो। अरू पनि थुप्रा कुरा थिए। स्पष्ट छ, नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका माध्यमबाट, अन्य माध्यमबाट दलित, महिला, जनजाति, मधेसी, पछि हामीले कर्णाली थप्यौँ। यो दमका नाममा हाम्रो पार्टीभित्र र बाहिर व्यापक रहेको, प्रचलित रहेको यो जुन पदावली छ त्यसअनुसार त्यस संविधानसँग, यस संविधानसँग दलित असन्तुष्ट, जनजाति घोर असन्तुष्ट, मधेस त विद्रोहका लागि उत्रिएका थिए। अब यस संविधानलाई हामीले सम्हाल्ने कि नसम्हाल्ने, यसलाई हामीले शुश्रूषा गर्ने कि नगर्ने, यसलाई मलजल गर्ने कि नगर्ने? र मलजल गर्नुको साटो एउटा भर्खर रोपिएको बिरुवालाई उखेलेर यसको जरो लागेछ कि छैन हेर्ने। बिरुवा लगाउनेले बिरुवालाई एकदिन केही समय धैर्यपूर्वक जलमल गर्नुको साटो त्यसको बिरुवा उखेलेर त्यसको जरा हेर्ने प्रवृत्ति हामीले विगत महिनाहरूमा देख्यौँ। अब जरा हेर्न खोज्नेले त जरा हेर्न नदिनेले एउटा नयाँ दायित्व लिनु परेको छ। यो संविधानको रक्षा हामी गर्छौँ गर्दैनौँ? रक्षा गर्दाखेरि यही रूपमा गर्छौँ कि यथोचित परिमार्जनका साथ गर्छौँ। त्यो परिमार्जन टालटुलो हुन्छ या मुलुकको सबै समूह, जाति, पहिचान र चित्त बुझाउनु हुन्छ। यो काम एक्लै कसैले गर्न सक्दैन। चाहेर पनि प्रधानमन्त्रीले एक्लै गर्न सक्नुहुन्न, प्रतिपक्षका नेता र प्रतिपक्षका दलले पनि चाहेर एक्लै गर्न सक्दैन। संविधानको पहिलो परिभाषा के हो भने संविधान मूलतः सहमतिको दस्तावेज हो। यी मेरा शब्द होइनन्। विश्वको इतिहासमा सबभन्दा लोकप्रिय रहेको, सबभन्दा चिरञ्जीवी रहेको अमेरिकन संविधान, सबभन्दा सानो र चुस्त रहेको अमेरिकन संविधानमा त्यस संविधानका मसौदाकारले लेखे, यहाँ मलाई चित्त नबुझेको कुरा धेरै छ, तर मेरो चित्त वर्षौँ नि बदलिराखेको छ। कुनै समय राजतन्त्रको सपोर्टर थिएँ, आज राजतन्त्रको विरोधी छु, त्यो बेलायती राजतन्त्रको कुरा हुँदैछ। भोलि मेरो पनि विचार बदलिएला। त्यस the pass चाहिँ आज म सहमतिका आधारमा गर्छु। राज्य र अधिकारको कुरा, राष्ट्रपतिको सापेक्ष अधिकारको कुरामा यस संविधानमा लेखिएका कुरा म सहमत छैन भनेर संविधानका सबभन्दा प्रमुख मसौदाकार बेन्जामिन फ्र्याङ्कलिनले बोलेपछि बेन्जामिन फ्र्याङ्कलिनको प्रान्तले सही गर्न मानेको थियो। आज म सबभन्दा पहिले यस सदनका माध्यमबाट राष्ट्रिय सहमतिका लागि आह्वान गर्न चाहन्छु। बाहिरका सब कुरा आइराखेका छन्, को प्रधानमन्त्री बन्ने भन्ने कुरा प्रधानमन्त्री मानव सडकमा फ्याँकिएको छ। शेरबहादुरजीदेखि मोहन ठाकुरदेखि सबै प्रचण्डदेखि वर्तमान प्रधानमन्त्री चिरञ्जीवी प्रधानमन्त्री भइहाल्नु कुरा आएको छ। प्रश्न सरकारको होइन, सरकारको नेतृत्व कसले गर्छ भन्ने होइन। पहिलो प्रश्न जवाब दिनुहोस्, यो संविधानलाई बचाएर यसैमा हामी टेकेर अगाडि बढ्ने हो अथवा यसलाई 2047 सालको जस्तै बिजोग गर्ने हो अथवा चुच्चे नक्साको जस्तै बिजोगमा लैजाने हो, बिजोग भन्ने हो भने। दोस्रो कुरो, अब हामीले संविधान लेख्दा कसरी लेख्छौँ? चुनावको कुरा आएको छ, यसमा कुनै शङ्का छैन कि चुनाव लोकतन्त्रको अत्यन्त नै सार्थक र विश्वसनीय कसौटी हो। चुनावमा जाउँ त चुनावमा जाँदा पनि कसरी जाउँ? सबै मिलेर जाउँ। यसै सत्ता सरकारको अन्तर्गत चुनावमा जान हामी सबै तयार हुन्छौँ कि कुनै व्यक्ति या शक्तिले बाहिर बसेर विद्रोह गर्छ कि? याद राख्नुहोस्, चुनाव पनि सहमतिमा जाने कुरा हो। स्वयं सभामुख लगायत अनेक यहाँ उपस्थित क्रान्तिकारीहरू संलग्न भएको बेलामा 2047 सालको संविधान हामी मान्दैनौँ भनेर मुठीभर व्यक्तिले मात्रै भनेका थिए। ती व्यक्ति मुस्किलले 12 या 13 जना कति थिए, मलाई थाहा छ। पूर्व सभामुख महरा पनि त्यति बेला हाउसमा आउनुभएको थियो। त्यही सानो समूहले तत्कालीन संविधानलाई नमानेको हुँदा 47 सालको विनाशको बीज रोपण त्यहीँ भएको थियो। त्यस्तो समय आज पनि आएको छ। त्यसैले म सभामुखका माध्यमबाट के भन्न चाहन्छु भने म कसैलाई विष विमन गर्न चाहन्न, म प्रताडनामा गर्न चाहन्न। प्रधानमन्त्रीको प्रताडना हामीले भित्रबाट बाहिरबाट सदनबाट सदन बाहिरबाट गरिसकेका छौँ। तर एकपटक म उहाँलाई के भन्छु भने आफूभन्दा, आफ्नो अहमभन्दा माथि उठेर हिजो त उहाँले प्रतिपक्षको नेता समेतलाई आफ्नो इरादा बताउनु भएको थिएन, सभामुख समेतलाई विश्वासमा लिनुभएको थिएन। सङ्कट एक दिनमा आएको होइन, सङ्कट क्रमशः आएका छन् र म विनम्रतापूर्वक भन्न चाहन्छु मुख्यतः प्रधानमन्त्रीका कारणले आएको छ। अब अप्ठ्यारो समय आएको छ। प्रधानमन्त्रीलाई तिमीले छोड मात्रै भन्नु पुग्नेवाला छैन, समाधान पनि दिनु परेको छ। त्यसमा मधेसवादी पार्टीलाई, संसदवादी पार्टीलाई, राजपालाई, काङ्ग्रेसलाई, स्वयं चुट्यो काङ्ग्रेस कम्युनिस्टलाई पनि फरक परिरहेको छ। यो दिन प्रतिदिनको विवाद, दिन प्रतिदिनको भ्रष्टाचारको कथा हाम्रो संसदको भनावनबाट जुहारीबाट हल हुँदैन। हामी जुहारीमा व्यस्त छौँ। आम जनताको दुःख, कर्मचारीको दुःख, महिलाको दुःख, दलितको दुःख, महँगाईको दुःखमा हामीले सम्बोधन गरिरहेका छैनौँ। त्यसैले भावुक भएर म यो उमेरको यस मोडमा म 15-16 वर्ष उमेरदेखि राजनीति गरेको हो। अहिले त मैले राजनीति गरेको समयले 55 काटिसक्यो, 55 पुगिसक्यो। हामी यसका लागि यहाँ जम्मा भएको होइनौँ। आज यो मुलुकलाई यो अवस्थामा पुर्याउनुको लागि म दोषी छु, यो संसदमा हामी सबै दोषी छौँ। त्यस ठन्डा दिमागले हामी सबैले जुहारी गर्ने थलो नबनाइकन एकपटक किन हामी आइपुग्यौँ, किन 47 सालको संविधान असफल भयो र अब हामी यसपटक अर्को बाटो जान चाहन्छौँ भने को जिम्मेदार छ त? जिम्मेदार खोजिन्छ। कोही भनिन्छ चिनले यस्तो गरौँ, कोही भन्छन् भारतले यस्तो गरौँ, कोही भन्छन् युरोपले यस्तो गरौँ। हामी त्यसको सहभागी र संयोजक नहुन्जेल कसैले केही गर्न सक्दैन। हामी त्यसैले एकपटक आफूमा चियाउँ र यस सङ्कटको घडीमा सबै एक भइकन कसरी राष्ट्रिय सहमति गर्न सक्छौँ र चुनावै गर्नु अघि पनि जरुरत पर्छ भने राष्ट्रिय सहमतिको सरकार समेत बनाउन तयार हौँ। होइन भने जुन भावनाले हामीले प्रधानमन्त्रीको चुनाव गराउने एकाधिकारलाई अस्तिको संविधानमा निरस्त गरेको थियौँ, त्यसलाई ध्यानमा राख्दै संसदलाई पुरा कार्यकाल चल्न दिउँ। मैले थुप्रा यो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ भने यसलाई दार्शनिक हिसाबले अनेकान्तवाद भन्छन्। यो पनि ठिक हुनसक्छ, त्यो पनि ठिक हुन्छ। म मेरै गुरुको बारी टक्का भन्ने पक्षमा छैन, मैले नै भनेको मान्नुपर्छ भन्ने छैन। र मलाई शङ्का छ, हाम्रा शीर्षस्थ मानिस, मुलुकका सबभन्दा प्रभावशाली मानिस, मुलुकको सबभन्दा बलियो मानिस, प्रधानमन्त्री भन्न चाहन्न, भन्दै हुनुहुन्छ कि मै ठिक छ, मेरो कुरा सबै तिमीहरू मान। यो भन्दाखेरि हामी मै देश हो, मै पार्टी हो भन्नेको अवस्थामा पुग्छौँ। त्यसैले विनम्रतापूर्वक लामो समय जेल रहनुभएको, बिरामी रहनुभएको, दुःख गर्नुभएको प्रधानमन्त्री ओलीलाई भन्छु, आजको राष्ट्रिय नीतिलाई आफ्नो तजबिजको कुरा नमानिकन संसदमा उपस्थित प्रत्येक पार्टी, संसदभन्दा बाहिर रहेको नागरिक समाजले उठाएका एकपछि अर्को ज्वलन्त सवालहरूलाई सम्बोधन गरिकन नयाँ उचाइ प्राप्त गर्नुहोस्। नेपालीमा साँच्चै नै प्रधानमन्त्री ओलीले एउटा नयाँ युगको प्रवर्धन गरे भन्ने होस्। जाल झेल गरेर शकुनीले पासा फ्याँके जस्तो दोबारा पासा फ्याँकेर, शकुनीले दुईपल्ट पासा फ्याँकेको थियो, एकपल्टको पासालाई द्रौपदीको प्रत्युत्तरले निरस्त गरेको थियो, दोबारा पासा फ्याँकेर फेरि पाण्डवलाई जङ्गल पठाए जस्तो संसद विघटन गर्ने दिशामा कृपया नगइदिनुहोस्।